Hello everyone, welcome to Smart Trading Path. हामी चाहिँ यो भिडियोमा how smart money traps retailer using trend line भन्ने कन्सेप्टको बारेमा हेर्न गइरहेका छौँ। यसलाई एक हिसाबले स्मार्ट मनी म्यानिपुलेसन भन्दा पनि हुन्छ। ट्रेन्ड लाइनको टर्म त सबैसँग फ्यामिलियर नै होला। लाइक चार्टमा हामी गएर यहाँ टुल्समा हेर्छौँ भने यहाँ ट्रेन्ड लाइन भन्ने एउटा टुल देखिन्छ, त्यो भनेको स्ट्रेट लाइन हो। अब यसलाई हामीले चार्टमा इन्टरप्रेट गर्ने भनेको लाइक चार्टको मुभमेन्ट इक्जाम्पललाई यस्तो छ भने यसमा हामीले जुन हिसाबले पनि लाइक दुईवटा पोइन्ट टच गर्छौँ भने त्यो ट्रेन्ड लाइन भ्यालिड छ भन्ने जुन कन्सेप्ट छ त्यो ट्रेन्ड लाइन भ्यालिड भयो। लाइक यो दुईवटा टच गरेर तपाईँले लाइन एक्सटेन्ड गरिदिनुहुन्छ भने this is a valid trend line हो। यस्तो हिसाबले अब ट्रेन्ड लाइन भनेको डाइनामिक हुने भयो होइन हाम्रो, लाइक जसरी पनि ड्र गर्न सक्नुहुन्छ, दुईवटा पोइन्ट टच हुनु पर्यो, हजुरले जसरी पनि ड्र गर्न सक्नुहुन्छ, this is valid. भनेपछि इन्डिभिजुअल अनुसार चार्टलाई हेर्ने ट्रेन्ड लाइनको बेसिसमा हेर्ने जुन नजरिया छ नि त्यो डिफ्रेन्ट हुन्छ हो। अनि त्यसैले गर्दा मल्टिपल एप्रोचबाट हेर्दा कुनै न कुनैबाट चाहिँ राइट नै देखिन्छ होइन। हामी भन्छौँ नि बुल बायस टाइपको, आफ्नो स्टक आफ्नो अब जुन स्टक किनेको छ त्यसैपट्टि चाहिँ बायस हुने, लाइक ट्रेन्ड लाइन कोर्ने, मल्टिपल ट्रेन्ड लाइन कोर्ने अनि त्यसमा एउटा पोजिटिभ पोइन्ट खोजेर त्यसमा बस्ने हो। यसै ट्रेन्ड लाइनको यो जुन कन्सेप्ट छ त्यसलाई चाहिँ स्मार्ट मनीले कसरी ट्र्याप गर्छ भन्ने कुरा हो। यसमा हामीले अर्को एउटा हेर्ने चाहिँ के हो भने मैले अलि पछि एक्सप्लेन गर्छु यो चाहिँ। यसलाई भन्छ 3 पोइन्ट ट्र्याप। यो चाहिँ म आफैले पनि एउटा फ्याक्टरको रूपमा हेर्छु, इन्ट्री एक्जिटको लागि भन्दा पनि एउटा एडिसनल टुलको जसरी यसलाई युज गर्छु। ल बाँकी चाहिँ हामी चार्टमै गएर हेरौँ यता। यसमा मैले ट्रेन्डिङ स्टक नै लिएको छु यो डेमोन्स्ट्रेट गर्नको लागि, कसरी काम गर्छ यसले, लाइक कसरी म्यानिपुलेसन हुन्छ भनेर देखाउनको लागि। अहिलेको हट स्टक नै हो युपिसिएल, यो जुन लेग गएको छ अहिले ट्रेन्डिङ नै छ यो स्टक होइन। यसमा हाम्रो यहाँ हेर्न सक्छौँ, एउटा ब्रस लिन्छु म। यो भनेको हाम्रो 3000को पिक लगाउँदाको त्यो हाई भयो, त्यसपछिको लो। चार्टलाई हामीले अलि जुम आउट गरेर हेर्दा यहाँ हेर्दा जो त्यो प्याटर्न ट्रेडरहरू जो पनि हुनुहुन्छ या ट्रेन्ड लाइन ट्रेडरहरूले उहाँहरूले बनाउने भनेको लाइक this, यो एउटा भ्यालिड ट्रेन्ड लाइन भयो। फर्स्ट टच, सेकेन्ड टच, अब थर्ड टचको लागि आउँदैछ होइन मार्केट। ट्रेन्ड लाइनको सिम्पल कन्सेप्ट मान्छेले धेरैले अब हुन्छ नि फलो गर्ने टाइपको कन्सेप्ट भनेको ट्रेन्ड लाइनमा रिट्रेसमेन्ट आउँदा बाई, यो पोजिसनमा बाई गर्नुभयो। सिमिलरली यो पोजिसनमा धेरैले बाई गर्नुभएको होला, यहाँ एप्रोच गर्दा गर्दै कतिले यो क्यान्डलमा या प्रिभियस क्यान्डलहरूमा, किनकि यहीँ पनि एउटा बेस बनाउन खोजेको जस्तो प्याटर्न देखिन्छ, त्यही बेसिसमा धेरैले अब ल ट्रेन्ड लाइनको नजिक आयो बाई भनेर धेरैले गर्नुभयो। अनि यहाँ के गरिदियो, ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो। भनेको जो कोही पनि पुरानो होल्डर हुनुहुन्थ्यो या जो कोहीले पनि न्यू बाई गर्नुभएको थियो उहाँहरूको स्टप लस हन्ट भयो। स्टप लस हन्ट गर्यो, तर त्यसमा मोटिभ के थियो, स्टप लस हन्टै गरे पनि तल जाने मोटिभ थिएन मार्केटको, नत्र ब्रेकडाउन दिएर तल गएको केसहरू पनि धेरै नै हुन्छ। तर यो जुन कन्सेप्ट छ यो भनेको म्यानिपुलेसनको कन्सेप्ट हो। यसमा हामीले हेर्ने ब्रेकडाउन दिएर जब अपसाइड मोमेन्टम दिन थाल्छ नि त्यो गएको एग्रेसिभली जान्छ। यसलाई एज अ इन्ट्री एक्जिट भन्दा पनि हजुरहरूले एडिसनल कन्फर्मेसन या एडिसनल कन्फ्लुएन्सको रूपमा हेर्न सक्नुभयो। फर इक्जाम्पल अब एसएमसी ट्रेडर कोही हुनुहुन्छ भने यहाँ अर्डर ब्लक देख्नु होला, ट्रेन्ड लाइन ब्रेक भए पनि अर्डर ब्लकलाई रेस्पेक्ट गरेर माथि गएको छ भनेपछि तपाईँहरूको लागि यो एउटा एडिसनल कन्फर्मेसन जस्तो भयो होइन। अब यस्तो इक्जाम्पल हामी अर्को हेरौँ एचआइडिसिएलमा है। यो चार्ट चाहिँ एसएमसीबाट नै मार्किङ छ, मैले यो डिलिट गरिदिएँ है।
लाइक यो प्राइस लेगमा हेर्नु है, यो प्राइस लेगमा यो ट्रेन्ड लाइन भयो है। Trend line first touch second touch valid भइसकेपछि यो ट्रेन्ड लाइन भयो, ट्रेन्ड लाइन भ्यालिड भयो। थर्डमा के गर्यो, जब मार्केट एप्रोच गर्यो नि ट्रेन्ड लाइनको एप्रोच गर्दाखेरि पेनेट्रेट गरिदियो इन्ट्राडेमा। धेरैलाई अब स्टप लसको कन्सेप्ट त अब न्यु नै भइहाल्यो, धेरैले गर्नु पनि हुन्न, तर गरिहाल्नु भयो भने पनि फलो गर्नेले इन्ट्राडेमा प्यानिक सेलिङ गर्नुहुन्छ क्या। लाइक यो यसरी इन्ट्राडेमा विक बनाएर जानु भनेको चाहिँ यहाँ चाहिँ प्यानिक सेलिङ क्रिएट गरेर गएको, प्यानिक क्रिएट गरेर सेल गर्न लगाएर अनि अपसाइड मोमेन्टम दिएको भन्ने हो। यसमा पनि ट्रेन्ड लाइन ब्रेक गरिदिएको छ, पेनेट्रेट गरिदिएको छ, क्लोजिङ बेसिसमा त छैन। जसले क्लोजिङ बेसिसमा हेरेर गर्नुहुन्छ उहाँहरूलाई त ट्र्याप भएन। हामी ट्रेन्ड लाइन चाहिँ लाइक यो सपोर्टमा पनि तान्छौँ, रेजिस्टेन्समा पनि तान्छौँ होइन। यसमा यही चार्टमा रेजिस्टेन्समा तपाईँले हेर्नुभयो भने you can draw it like this, first touch, second touch यताको मान्नुहुन्छ भने थर्ड टचमा ट्र्याप, रिट्रेस आयो, माइनस स्विङ, यो स्विङ फेलियर भयो, त्यसपछि इन्टरडेमा पेनेट्रेट, यहाँ पनि ट्र्याप, बोथ साइड ट्र्याप गरेर अनि बल्ल रियल मुभ दिएको छ। त्यसपछिको मुभ हामी हेर्छौँ भने low to high almost 21%, body to body गर्नुहुन्छ भने नै 15-16%को मुभ दिएको छ, त्यो ट्र्याप गरेर गएको छ। भनेपछि एक लेभलको तपाईँहरूलाई फिल्टर गरेर गयो मार्केटले। हो, यसमा हामी कसियस हुनुपर्ने चाहिँ कस्तो भने ट्रेन्ड लाइन फलो गर्नु त गर्ने, तपाईँहरू अब ट्रेन्ड लाइनै फलो गर्नुहुन्छ भने नै गर्नुहोस्, त्यसमा प्रब्लम भएन, तर त्योसँग एसोसिएटेड के के म्यानिपुलेसन हुनसक्छ त्यो चाहिँ हेर्नु होला। यस्तै गरी अर्को एउटा स्टक हेरौँ, लाइक त्यसमा चाहिँ सिन्धु, यसमा चाहिँ फर्म हुँदैछ। लाइक टपबाट हामीले यो रेजिस्टेन्स ट्रेन्ड लाइन ड्र गऱ्यौँ भने यहाँ ड्र गर्न सक्यौँ होइन, फर्स्ट टच अनि यहाँ सेकेन्ड टच, थर्ड टच एउटा ट्र्यापिङ मुभ हुन सक्छ, हुन सक्ने पोटेन्सियल छ, त्यो चाहिँ अलि केयरफुल हुनु होला यसमा ट्रेड लिन कसैले खोजिरहनु भएको छ भने। लाइक यो ब्रेकआउट भनेर ट्र्यापिङ हुने पोटेन्सियल धेरै हाई हुन्छ यस्तो कन्टेक्स्टमा ट्रेन्ड लाइनलाई मात्र हेर्दाखेरि। यसमा आफ्नो इन्ट्री र एक्जिटको लागि अरू कन्फ्लुएन्स फ्याक्टरहरू नि हेर्नु होला। अनि भइसकेको एउटा इक्जाम्पल छ यसमा, जिसिआइएल छ। लाइक यहाँ हेर्नु, फर्स्ट टच यो रिसेन्ट मुभको मात्र, सेकेन्ड टच, थर्ड टच गर्दा इन्ट्राडे ब्रेकआउट दियो भनेको यहाँ एउटा इन्ट्राडेमा एउटा बुलिस फर्मेसन थियो क्यान्डल, पछि लेटर फेजमा सेलिङ आएर क्लोजिङ तल भयो, यो चाहिँ इन्ट्राडेमा ब्रेकआउट थियो यो हो। त्यो ब्रेकआउट बेसिसमा बाई गर्ने उनीहरूलाई सबैलाई ट्र्याप गरेर मार्केट डाउन हो। इन्ट्री फ्याक्टरको लागि मैले कन्फ्लुएन्सलाई यसलाई कसरी युज गर्छु भनेर भन्दा चाहिँ ट्रेन्डलाइन ट्र्यापिङ भएको छ। रिसेन्टली हेर्नुहुन्छ भने लो ब्रेकडाउन पनि भएको छ भनेपछि यहाँ सपोर्ट बाई गर्नेहरूको पनि ट्र्यापिङ भएको छ। अब यो स्टकमा किनकि अझै हामीसँग भ्यालिड अर्डर ब्लक पनि बाँकी छ, होरिजेन्टल यो की डिमान्ड जोन पनि बाँकी छ होइन, त्यो ब्रेकडाउन भएको छैन, माथिको माइनर सपोर्ट ब्रेकडाउन र यहाँ ट्र्यापिङ भएको छ। भनेपछि अब यहाँ केही रिभर्सल प्याटर्नहरू या केही मोमेन्टम, स्मार्ट मनीको मोमेन्टम केही देखिन्छ या स्ट्रक्चर सिफ्टहरू केही देखिन्छ भने यो चाहिँ आइडियल स्टक हुने भयो मेरो इन्ट्रीको लागि। अब यसरी मल्टिपल फ्याक्टरहरू युज गरेर हजुरहरूले यसलाई आफ्नो इन्ट्रीलाई रिफाइन गर्न सक्नुहुन्छ। ल, आजको यो भिडियोको लागि यति नै। हजुरहरूलाई कुन टपिकमा नेक्स्ट भिडियो चाहिन्छ कमेन्ट गर्नुहोला। Thank you.